संविधान बाँचो, तपाईहरुले गोबुन सापलाई दुध खुवाए जस्तो हुन्छ। त्यसकारण संविधान खारिज गरिदिने, अर्को संविधान बनाउने, त्यो संविधानका आधारमा डाइरेक्टेड इलेक्टेड प्रधानमन्त्री हुने। सर्पले दुलोबाट टाउको निकालिसको, यही बेलामा लट्ठीले हानेर प्याट्ट पार्नुभयो भने त्यो दुलोको दुलैमा हुन्छ। त्यो सम्झिँदा र त्यो पैसा त्यहाँको डढेको पैसा देख्दाखेरि तिनका गालामा 2-4 रनका चाहिँ हानिदिन मलाई पनि मन थियो।
प्रधानमन्त्री भएर सरकारमा लिड गर्न गएकै दिन म आफू भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने एउटा नारा लगाएँ र त्यो अहिलेसम्म कायम छ। म आफू पनि भ्रष्टाचार मैले गरिनँ, आफूले पनि गरिनँ, अरूलाई पनि सकेसम्म गर्न दिइनँ।
डाक्टर साहब, अब अलिकति दुर्गा प्रसाईलाई अबको मन्त्रालय मन्त्री मण्डल गठन हुँदाखेरि कुनै मन्त्री दिन मिल्छ मिल्दैन?
उहाँलाई दिने भनेकै छ त, 5वटा कि 6वटा मन्त्रालय तपाईँ नै राख्नुहोस् भनेर दिएको छ त, खाए भइहाल्यो नि।
त्यो भयो भने दुर्गा प्रसाईले जसरी विभिन्न फाइलहरू खोल्दै हिँडेका थिए त्यो फाइल खोलेर कारवाही गर्न सक्छन्?
हजुर, किन नसक्नु? फाइल खोल्दै गृहमन्त्रीलाई दिने नि, गर्नु भएन कि गृहमन्त्रीले भने भन्नु न हामीलाई, गृहमन्त्रीले गर्नुहुन्छ। गिरिबन्धु टी स्टेटको फाइल खोल्ने मान्छे नि अहिलेको गृहमन्त्री हो, नडराउने मान्छे हो।
भनेपछि सिधा रूपमा त अहिलेको पुराना शीर्षस्थ नेताहरू त जेल नै जाने भयो नि त।
100% जान्छन्, एक दिन दुई दिन धैर्य गरौँ, मन्त्रीमण्डल यो क्याबिनेट पुरा होस्, तर यिनीहरू भाग्नु चाहिँ भएन। त्यो बेलासम्म हाम्रो सेनाले यिनीहरूलाई जोगाइदिनु पर्यो।
अब जसरी 23 र 24 गते जसरी भागे त्यो अनुसार भगाउन चाहिँ भएन।
अब त्यसरी भगाउनु भएन, ठाउँको ठाउँ सेनाले एरेस्ट गरेर राख्नु पर्यो, त्यसपछि जेलसम्म पुर्याइदिनु पर्यो। कानुन बमोजिम जेलमा जाकिनुहुन्छ उहाँहरू, उम्किने ठाउँै छैन।
अब अलिकति राजाको विषय लिइरहँदाखेरि नि अब राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुराएको थियो, तर अहिले युवाहरूले भ्रष्टाचार यो व्यथितिको विरुद्धमा आन्दोलन गरेर सफल बनाए।
हजुर हजुर हजुर
कता कता राजा चाहिन्छ भन्नेहरूले पनि स्वार्थ त देखाइरहेको अवस्था देखिएको छ।
हजुर।
भने तापनि राज संस्था मुद्दा चाहिँ अब कता जाला डाक्टर साहब?
राज संस्था मुद्दा त नारायणहिटी सफा पारेर नारायणहिटीमा बत्ती बालेर ब्रुमरहरू चलेको देख्नु भएन र? कुनै न कुनै किसिमको राज संस्था अभिभावक चाहिँदो रहेछ। तिनै जेन जेडलाई पनि अभिभावक चाहिएन। अभिभावक कसलाई मान्नुहुन्छ? राष्ट्रको अभिभावक खोइ? प्रचण्ड तपाईँको अभिभावक हुन सक्दैन, केपी ओली प्रधान हुन सक्दैन, शेरबहादुर देउबा हुन सक्दैन। भनेपछि तपाईँहरूको अभिभावक खोइ? राष्ट्रको अभिभावक भनेको राज संस्था हो। किन भन्नु अब?
भन्दैन।
त्यही सेनाले तपाईँहरूलाई जोगाइदिएको थियो, त्यही सेनालाई तपाईँहरूले खुट्टामा ढोगेको पनि मैले देखेँ। त्यो सेनाको निर्माता हो बडा महाराज धीराज पृथ्वीनारायण शाह, त्यो लिगेसी छ। त्यही बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडिदिएको र एकीकरण गरेको नेपालको धरतीमा टेकेर तपाईँहरू जेनजेड हुनुभएको हो। त्यसकारण त्यो संस्थाको त्यो लिगेसी बचाउँ, अभिभावकको रूपमा राज संस्था राखौँ, होइन? किनभने रामचन्द्र पौडेलको भर छैन, उनलाई काङ्ग्रेसले कस्तो कस्तो निर्देशन दिन्छ, एमाले कस्तो कस्तो खालको निर्देशन दिन्छ, सोही बमोजिम तपाईँहरूलाई लगेर जाक्न सक्छन्। त्यसकारण इमर्जेन्सी लगाउने मियोको रूपमा, घरमा मियो चाहिने भए जस्तै गरेर मियोको रूपमा राज संस्था राख्नुहोस् न। तपाईँहरूलाई चाहिँ हजुरबुवालाई राजा बनाउन मन लागे पनि भयो, होइन म जेन जेड ग्रुपकै चाहिँ राजा हामी चाहिन्छ, संवैधानिक राजा भन्नुहुन्छ भने नवयुवराज हुनुहुन्छ त, के फरक परेको छ? राख्नु न, केही बिग्रिँदैन। उनीहरूले मुलुक बेच्दैनन्, खाँदैनन्, अब उनीहरूलाई भ्रष्टाचार गर्नु पनि छैन।
तर जसरी चर्चित पात्रहरूका नाम थियो नि, अथवा पारस शाहको जसरी नाम आएको थियो स्ट्याटस लेखिसके पछाडि नेतृत्व गर्न लिडरसिप भूमिका निर्वाह गर्न चाहिँ पारसले गर्छन् कि भन्ने पनि थियो।
हजुर हजुर,
अनि बिचको पिरियडमा जेनजीले 24 घन्टामा यो खालको परिवर्तन ल्याउँदाखेरि चाहिँ राज संस्थाको मुद्दा सर्लक्कै हराए जस्तो देखिएको छ क्या।
हराएको छैन नि। कहाँ त्यो राति मध्यराति राजा संस्था कहाँ पुगेर जेनजीहरू पुगेका थिए। राज संस्था चाहियो भन्दै मध्यरातिको भिडियो क्लिपै छ मसँग। जेनजेड ग्रुपमा म तपाईँलाई भनिदिन्छु 90% हाम्रा युवाहरूले चाहिँ राज संस्था खोजेका छन्, 90%ले।
भनेपछि कता कता अझै पनि राज संस्था फर्किन्छ कि भन्ने आश चाहिँ छ त्यसो भए तपाईँ।
आश होइन, फर्किने हो, नफर्की त उपाय नै छैन। खोइ राष्ट्रको अभिभावक, हरेक राष्ट्रमा अभिभावक हुन्छ, अन्तिममा गयो भने सोध्नुपर्ने हुन्छ, बाहिरबाट आएका राजदूतहरूले क्रेडेन्सियल्सहरू बुझाउनु पर्ने हुन्छ। राजा हुँदा देशको मान शान गौरव सबै बढ्छ।
त्यसकारण पनि हामी त त्यही चाहन्छौँ, प्रदेश सभाको खारेजी, सङ्घीयताको खारेजी, भ्रष्टाचारलाई कोच, मुलुकमा सुशासन ल्याऊ, होइन? यस्ता यस्ता खालका उनीहरूका मागहरू छन् र त्यो मागका लागि अहिले टोटल सङ्ख्या 75 जनाको बलिदानी भएको छ। चाहे सुरक्षा निकायमा होस्, चाहे हाम्रा जेनजेडका भाइ बहिनीहरू हो, सबैमा मेरो हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई यो मुलुकसँग अरू केही लिनु छैन, मनमा लागेका कुरा निष्फिक्री भन्न मात्रै मैले चाहेको हो। मेरो ब्रह्मले के देख्छ भने अभिभावकको रूपमा एउटा राज संस्था भएको राम्रो देख्छ, मर्जी तपाईँहरूको।
तर संसद विघटनका कुराहरू त अगाडि आयो, तर संविधान पुनर्लेखनका कुराहरू चाहिँ जसरी अगाडि आउने भन्ने चर्चा थियो, तर यही संविधान मानेर जाने भन्ने अहिले भनिरहँदाखेरि भोलिका दिनमा यो संविधानमा चाहिँ के उल्लेखित छ भन्ने छ भने तिनवटा यिनै नेताहरू, शीर्षस्थ दलका नेताहरू बाहेकका प्रधानमन्त्री बन्न नमिल्ने भनेर संविधानमा लेखिएको छ भन्ने छ।
हजुर हजुर हजुर
भोलिका दिनमा यिनीहरूले दावा गरे भने र कानुनी रूपमा लड्न खोजे भने के गर्ने?
हजुर हजुर हो, त्यो त्यति मात्रै होइन, अहिलेका न्यायाधीशहरू छन् नि, यही संविधानलाई मानिराख्नु हो भने उहाँहरूलाई भ्रष्टाचारको मुद्दा लाउन पनि पाइँदैन अरे। भ्रष्टाचारीहरूलाई त कोच्नै नपाउने रहेछ। यो डाक्टर भीमार्जुन आचार्य, युवराज सङ्ग्रौलाहरू, स्वागत नेपालहरू, उहाँहरूको इन्टरभ्यूहरू हेर्नु न, यो संविधान कति खतरनाक छ। त्यसकारण हामीलाई सानो संविधान 7 दिनमा उहाँहरूले लेखिदिनुहुन्छ, कुरै सकियो त। विज्ञ विज्ञ 7-10 जनाको टोली बनाइदिने, अन्तरिम संविधान लेख्ने, त्यसमा टेकेर कार्यकारी प्रधानमन्त्री बनाउने।
तर यो संविधानलाई पुनर्लेखन गर्न नपर्ने भन्दै भन्दैछन् क्या यिनीहरू।
होइन, उनीहरू त भन्छन् नि
अब फेरि के विद्रोह हुन्छ त अनि?
यही संविधान रहिरह्यो भने त मुलुक त विद्रोहमा गइगयो नि, त्यो जेनजेड हराएको छ र फेरि आइहाल्छ नि।
तर जेनजी पुस्ताहरूमा पनि एक किसिमले भन्ने हो भने चाहिँ गुटबन्दी भएको छ क्या।
होइन, त्यो सामान्य कुरा हो। देशभरिबाट लाखौँ लाख करोडको सङ्ख्यामा मान्छे आउँदा अलिअलि फरक मत पर्नु स्वाभाविकै हो। अलिअलि त्यहाँ घुसपेट पनि भएको छ, काङ्ग्रेसले पनि अलिअलि पठाइदिएको छ, एमाले पनि अलिअलि पठाइदिएको छ, माओवादीले पनि अलिअलि पठाइदिएकै होला। त्यहाँ भाँड भैलो गराउने उहाँहरूको प्रयास जारी रहन्छ। हाम्रा भाइ बहिनीहरू इन्टेलिजेन्ट छन्, को चाहिँ घुसपेट हो को घुसपेटिया हो पत्ता लाएर पाता कस्नु
अब पूर्व प्रधानमन्त्री प्रचण्डजीले त अब 10,000 युवाहरू सडकमा उतार्दै भन्ने पनि न्युज सुनिन्छ, हल्ला सुनिन्छ।
हुन्छ नि। उहाँले अब अर्को क्रान्ति गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो क्रान्तिले पुगेन। मलाई त त्यही क्रान्तिका कुरा त आउँछन् होइन, क्रान्तिका कुराहरू आउँछन्।
अब भोलिका दिनमा भन्नुहोस् न त मलाई, जस्तो कि भोलिका दिनमा फेरि 10,000 यिनीहरूले उतारे भने के हुन्छ काठमाडौँ?
हजुर, 1 करोड होइन, 1 करोड जेनजीबाट आयो भने नि एक अर्को कुरो 10,000 उहाँले निकाल्नुहुन्छ भने नेपाली सेनाले हातमा दही जमाएर बस्दैन।
फेरि अर्को रणमैदान?
अहिले पूर्ण समर्थन छ अहिलेको प्रधानमन्त्रीलाई नेपाली सेनाले। त्यसकारण त नेपाली सेनालाई सम्पूर्ण नेपालीहरूले चाहिँ सलाम गरेका छन्, नमन गरेका छन्, स्याबास भनेका छन्। नेपालको इतिहासमा अहिलेको कमान्डर इन चिफले चाहिँ इतिहास रच्नुभयो। 10,000 उनीहरू निक्लिन्छन् भने सेनाले इमर्जेन्सी ठोकिदिन्छ नि, के को डर तपाईँलाई, ढुक्क हुनु न।
भनेपछि अब यिनी शीर्षस्थ पुराना नेताहरू जुर्मुनाउने ठाउँ रहेन त्यसो भए?
रहेन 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 रहेन। घरमा घरमा बुरुक बुरुक उफ्रिन पाइयो, अनि आफ्ना झोले झाम्टे चम्चेहरू हुन्छन् नि, तिनीहरूलाई म छु नि, म उठाइहाल्छु नि भन्न पाइयो। उठाएर देखाउनु त हेरौँ ल हामी पनि।
भनेपछि तरबारका कुराहरू पनि यथावत नै रहन्छन्, त्यो बाहिर निस्किन्न।
त्यो अब फेरि तरबार लिएर हिँड्यो भने त्यही तरबारले नै फेरि के गर्दैलान्, जेनजेडबाट होसियार रहनु, सेनाबाट होसियार रहनु, सुरक्षा निकायबाट होसियार रहनु। सधैँभरि तपाईँहरूको दादागिरी चल्दैन, त्यो दादागिरी टुटिसक्यो जुन दिन तपाईँको घर बल्यो। तपाईँ आफ्नो घर त जोगाउन सक्नुहुन्न, के फुर्ती लाउनुहुन्छ?
डाक्टर साहब, जसरी अब अहिले अन्तरिम सरकार बनेको छ, एक किसिमले नेपाली जनताले आश गरेको अवस्था पनि छ।
हजुर हजुर
अब कसरी अगाडि बढ्दाखेरि यो सरकारले एक किसिमको स्थान पाउला अथवा नेपाली जनताको माया पाउला डाक्टर साहब?
हजुर। माया पाउनको लागि सबैभन्दा पहिला स्याबासी पाउनको लागि अरू धेरै गर्नै परेन। यी पूर्व प्रधानमन्त्रीहरू जो कसैले मान्छे मारेका छन्, कसैले घरभरि पैसा राखेर थुपारेका छन्, यति तिनजनालाई मात्रै लगेर ठेगान लगाइदिनु न, कानुन बमोजिम नै ठेगान लगाउन सक्नुहुन्छ। यति गर्ने बित्तिकै राहत भइगयो।
कुन कुन आधारमा पनि भनिदिनुहोस् न, कुन कुन आधारमा यो आधारमा लर कोच्नुहोस् भन्ने जस्तो हुन्छ नि त एउटा।
त्यसपछि मेरा छोराले के खान्छ भन्ने आर्जुका घरमा अहिलेसम्म पैसा डढिसकेका छैन। त्यो डलर आयो कहाँबाट, त्यो पैसा आयो कहाँबाट? तिनवटा कोठा, चारवटा कोठा भरिभरिको आम सम्पत्तिको स्रोत देखाऊ। किनभने तिमीले भनेको छौ मेरो श्रीमान पनि गरिब छ, मसँग त केही पनि छैन, मेरो छोराले के खान्छ भन्ने हिल्टन होटल किनेर, 74 ठाउँमा जग्गा किनेर, कोठा भरिभरि पैसा राखेर मेरा छोराले के खान्छ भनेको यो आम्दानीको स्रोत कहाँबाट ल्यायौ तिमीले? त्यही घरै कहाँबाट बनायौ, त्यो जग्गा कहाँबाट बनायौ? सम्पत्तिको स्रोत खुल्दैन, राष्ट्रियकरण। त्यसै गरेर अरू यी फुर्ती लाउने मन्त्रीहरू थिए नि, जसका घरबाट पैसा उडाइए, जसका घरमा कोठा भरिभरिका पैसा डढाइए, सम्पत्तिको स्रोत खोज्दा मात्रै भयो। पूर्व प्रधानमन्त्री केपी ओलीलाई त त्यत्रो न भाइ बहिनीहरूलाई, निहत्था भाइ बहिनीहरूलाई गोली हानेको छ, त्यो मारे बापत लगेर हाल्न मिलिगयो नि, यिनीहरूलाई लगेर हालिदिने। त्यसपछि संविधान खारिज गरिदिनु, ढिलो नगर्नु, संविधान बाँचो। तपाईँहरूले गोबुन सापलाई दुध खुवाए जस्तो हुन्छ, त्यसकारण संविधान खारिज गरिदिने, अर्को संविधान बनाउने, त्यो संविधानका आधारमा डाइरेक्टेड इलेक्टेड प्रधानमन्त्री हुने। अब को प्रधानमन्त्री हुन्छ भन्नु न, भनिदिन्छु म, बालेन्द्र शाह।
भनिदिनुहोस्।
किन भन्नु, अब मेचीदेखि महाकालीसम्ममा जति ठाउँमा पुगे बालेन्द्र शाहका मात्रै पोस्टर छन्। किन भयो होला? अहिलेको मास्टर माइन्ड नै बालेन्द्र शाह हो। रिस गरेर हुन्छ?
भनेपछि जेन्जीको कमान्डर नै बालेन हुन्।
बालेन्द्र उनको इसारामा फेरि आउन सक्छन् जेन्जी। किन आयो, किन त्यस्तो गर्यो भन्दा पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले न्यु रोडमा फुटपाथ विस्तार गर्न सम्म दिनु भएन। आफ्ना वडाका अध्यक्षहरूलाई राखेर त्यो हात्ती सुँडे कि के भन्छ नि त्यसलाई, त्यो यसलाई डोजरमा राखेर बाटो खन्न नदिएको हो।
डोजर।
चारपट्टिबाट ट्र्यापमा पारेर बालेन्द्र शाहलाई कामै गर्न नदिएको हो। त्यसकारण बालेन्द्र शाह के थिए भन्ने कुरो त्यो कालो चस्माभित्र उनले बुझ्नै पाउँदैनन्, बोल्दै बोल्दैनन्, कामबाट देशैभरिबाट उल्टाइदिए, कहिल्यै नउठ्ने गरेर।
त्यही त डाक्टर साहब, जस्तो कस्तो कि फिल्म शैलीमा भएको छ क्या अहिले पछिल्लो यसो परिवेश हेर्ने हो भने बालेन शाहकै कानुनी सल्लाहकार जसरी अहिले गृह मन्त्रालयमा आउनु भएको छ, गृह मन्त्रालयले बालेन शाहलाई काम गर्न दिएको थिएन, अब त्यही ठाउँमा बालेनको व्यक्तित्व आउनु, अब ऊर्जामा जसरी दीपक खड्काले कुलमानहरूलाई हटाएर जसरी हिरेन्द्रले ल्याएर राख्नुभयो होइन, अनि फेरि त्यसैको उपल्लो स्तरमा कुलमान पुगिरहँदाखेरि फिल्मी स्टाइलमा भएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर, हो हो, हजुर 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 हजुर, फिल्मी स्टाइलमा भएको जस्तो लाग्यो। र म मेरो भित्र अन्तरात्मामा कुलमान घिसिङ चाहिँ ऊर्जा मन्त्री हुनुहुन्छ भन्ने मैले चाहिँ दिव्य दृष्टिबाट देखिसकेको थिएँ। अलि पछि हुनु होला जस्तो लागेको थियो, छिट्टै नै भइहाल्नुभयो। त्यसकारण उहाँलाई चाहिँ विशेष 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 बधाई।
तर यति धेरै अब यही परिवेशमै भइरहँदाखेरि त अब यिनी जति पनि मन्त्रीहरू भएका छन् अहिले, अब यिनीहरू फेरि फागुन 21 गते चुनाव लड्न पाउँदैनन् 5 वर्षका लागि।
हजुर हजुर,
अब त्यो बेलामा फेरि यिनै खालका यत्तिकै बौद्धिकता भएका व्यक्तित्वहरू आउन सक्लान्?
होइन, यो अन्तरिम संविधानमा त्यो संशोधन गरेर फेरि चुनाव लड्न पाउने केही प्रावधान छ कि, त्यो चाहिँ म बुझ्दिनँ। यो चाहिँ कानुन विज्ञहरूले बुझ्ने कुरा हो।
तर अहिले जति पनि मन्त्रीहरू छन् यिनीहरू चाहिँ अन्तरिम सरकारमा बनेका मन्त्रीहरू चाहिँ चुनाव लड्न पाउँदैनन् भन्ने जसरी चर्चा छ नि।
हजुर, त्यस्तो चर्चा छ। अब त्यो संविधान संशोधन गरेर अर्को संविधानमा हुन्छ कि त्यो मलाई थाहा भएन। भीमार्जुन आचार्यज्यूहरू, युवराज सङ्ग्रौलाहरू, स्वागत नेपालहरू उहाँहरूले बुझ्नुहोला, म त्यति धेरै बुझ्दिनँ। तर कुलमान घिसिङ आफै कुर्सीमा बस्नै परेन नि, आफूभन्दा झन् कडा मान्छेलाई कुर्सीमा राखिदिइहाल्नुहुन्छ नि, के को डर? सबै कुरा उहाँलाई थाहा छँदैछ। आफू जत्तिकै वा आफूभन्दा पनि अझ दह्रो मान्छे राखिदिनु भयो भने भइगयो नि,
देशले निकास पाएको हो।
पायो पायो नि। योभन्दा राम्रो निकास कहिले पाउनु फेरि? नेपालको इतिहासमा, विश्वको इतिहासमा, विश्व जगतले के भन्यो भने वाउ, नेपालको जेन्जी समूह जसले 26-27 घन्टा 30 घन्टाभित्रमा राज्य व्यवस्था मात्रै फालेन, राज्य सत्ता नै उल्टाइदियो। यो त अक्टोबर रिभोल्युसनमा पनि भएको थिएन, विश्वको कुनै पनि क्रान्तिले चाहिँ यसरी व्यवस्था ढाल्न सकेको थिएन। यहाँ त यो कुरा त अहिले विश्वभरि चर्चा छ। मैले सुन्दैछु नेपालकै जस्तो जेनजी आन्दोलनहरू विश्वका अरू राष्ट्रमा सुरु हुँदैछ अरे ठाउँ ठाउँमा, अब रोक्नै सकिँदैन, नेपालबाट सिकिगए। अहिले जहाँ चर्चा छ विश्वभरि कसैको चर्चा छ भने नेपालको जेनजेड ग्रुपको चर्चा छ।
डाक्टर साहब, संवादको हामी अन्तिममा पनि छौँ। अब नेपाली जनतालाई र ती शहादत प्राप्त गरेका युवाका परिवारहरू र अहिले बनेको सरकारलाई के सुझाव रहन्छ तपाईँको?
सर्वप्रथम त त्यो सबै मुलुकका लागि जीवनको आहुति दिने ती प्यारा भाइ बहिनीहरू सबैमा म हृदयदेखि नै नमन गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धेरै चित्त नदुखाउनु, तिनै तपाईँहरूकै वीर छोराछोरीको कारणले गर्दा नेपालको कायापलट हुँदैछ, नेपाल बन्दैछ। त्यस अर्थमा उनीहरू महान शहीद भए भन्ने कुरा हो। सरकारले 10 लाख रुपियाँ दिने जस्तो भन्ने कुरा पनि सुन्दैछु, 15 लाख दिने भन्दैछ, 25 लाख 50 लाख दिँदा पनि हुन्छ, केही बिग्रिने होइन।
15 लाख।
पैसा त यिनीहरूले थुपारेका छन्, त्यही पैसा झिकेर बाँडिदिए भइगयो, बाहिरबाट ल्याएर पनि बाँडिदिए भइहाल्यो। अलिकति जीविकोपार्जन हुने खालको स्थिति बनाइदिएको राम्रो। उहाँहरू नेपालमा अमर शहीद बन्नुभयो, उहाँहरूकै स्ट्याचु राखेर पार्क बन्नु पर्यो। ठाउँ ठाउँमा चोकहरूको नाम जेनजी पार्क, जेनजी चोक यस्तो खालको आइसक्यो। युवाहरूमा नयाँ उत्साह आइसक्यो। त्योभन्दा त्यो ग्रुप भोलिभन्दा जेनजेड ग्रुपभन्दा मासतिर चढ्छ, फेरि अर्को जेनजेड ग्रुप आइहाल्छ। त्यसलाई पनि सधैँभरि गाइडेन्स गरिराख्नु। तपाईँहरूलाई हृदयदेखि नै नमन छ, नमन। तपाईँहरूमा फाटो ल्याउन खोज्छन्, तपाईँहरूमा घुसपेट गर्न खोज्छन्, संविधान लेख्न दिँदैनन्। डलर र हजारका नोटहरू कोठाका कोठा भरेका रहेछन्, सबै खरानी पारिदिए, खरानी लानेले लगे, अलिअलि झोलासोलामा हालेर लगे, त्यो जति लगे पनि सकिनेवाला थिएन। त्योभन्दा मुनतिर गाड धनहरू भनेका हिरामोती जवराहरू ककलले कति कति लगे, त्यो सेफहरू कता कता लगे, हान्दै थिए फोर्दै थिए। त्यो एउटा घटना भयो। त्योदेखि बाहेक उहाँलाई चाहिँ परराष्ट्र मन्त्री जो समानुपातिकबाट आएकी हुन्, वडा अध्यक्ष जित्ने हैसियत छैन केही पनि। संसदमा र विभिन्न ठाउँमा के भन्थिन् भने मेरो छोराले के खान्छ भन्थिन्। त्यो सम्झिँदा र त्यो पैसा त्यहाँको डढेको पैसा देख्दाखेरि तिनका गालामा 2-4 रनका चाहिँ हान्दिन मलाई पनि मन थियो, तर डाक्टर परिगएँ, कुट्न सक्दिनँ, उपचार गर्न मात्रै आउँछ मलाई। छिट्टै यिनलाई उपचार गरेर जेलमा लगेर कोच्नु पर्यो बुढाबुढी दुइटैलाई। त्यसै गरी त्यही दिन ती जेनजेड ती साना साना भाइ बहिनीहरू, उनीहरूको माग केही पनि थिएन, मुलुकमा भ्रष्टाचार नगरिदेऊ र हाम्रो सोसियल मिडियाहरू जुन बन्द गरेका छौ खोलिदेऊ भन्ने मात्रै माग थियो।
हजुर।
हातमा सामान्य एउटा प्ले कार्ड भन्दा अरू केही पनि छैन। चरा मारे जस्तो गरेर किन मारियो? त्यसकारण त्यो अर्डर दिने चाहे प्रधानमन्त्री हुन् चाहे गृहमन्त्री हुन्, यिनीहरूलाई च्याप्पै पक्रेर लगेर थुन्नु पर्यो। त्यस्तै गरेर प्रचण्डजी म क्रान्तिकारी, देशका लागि जनताका लागि भनेर 17,000 मराउनु भयो, 5,000 मारेको ठेक्का पनि लिनुभयो। उहाँका घरभरि पैसा रहेछन्, डढेको खरानी मात्रै कति हो कति रहेछ। भनेपछि त्यो सम्पत्तिको स्रोत कतै हिजो ब्याङ्क लुटेको थियो कि अथवा अरू के स्रोत थियो? त्यसकारण उहाँहरूलाई सर्लक्कै लगेर अहिलेको सम्माननीय प्रधानमन्त्रीले नडराइकन लगेर कोच्ने आधारहरू प्रशस्त छन्, कोच्ने अहिलेको नेपाली जनताको माग हो। त्यसपछि अन्य कुराहरूको छानबिन गर्ने, सरकारी भवनहरू जो नष्ट भए, जो नष्ट हुनु हुँदैन थियो, अब त्यसको बारेमा पनि छानबिन होला। तर जुन भ्रष्टहरूका घर, एउटाका घरबाट त पैसा उडाउँदै थिए, जुन चाहिँ आएर कुलमान घिसिङलाई हटाएर मन्त्रालयमा आएर कुर्सी राखेर बसिरहेथ्यो, त्यसलाई भेट्टाए जनताले भने ठुकी ठुकी मारिदिन्छन् भन्ने चिन्ता छ मलाई।
हो।
त्यसकारण सेनाले सुरक्षा दिएको राम्रै छ अहिलेलाई। अब यिनीहरूले ठाडो शिर लाएर उठ्नु हुँदैन र अब हुने नेपालका कुनै पनि राज्य सत्ताहरूमा यिनीहरूको उपस्थिति हुनु हुँदैन।
तर डाक्टर साहब, तपाईँले ठाडो शिर गराउनु हुँदैन भनिरहँदा र अहिले जसरी भ्रष्टाचारीलाई एक एक जेल कोच्नुपर्छ तपाईँले भनिरहँदाखेरि अहिले त अलिकति सलबलाइरहेको अवस्था देख्नु भएको छैन?
हजुर, सलबलाई राखेको अवस्था देख्दैछु। एक दुई दिन सलबलाउन दिउँ, तर सम्माननीय अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ भनेको पूर्व प्रधान न्यायाधीश पनि हो, निडर पनि हो, सबैको रेकर्ड निकालेको छ। अब यथाशीघ्र उहाँहरूलाई लगेर कोच्नुहुन्छ, किनभने उहाँले पहिल्यै भनिसकेका छ राजीनामा दिएर मात्रै सुख पाइँदैन, लगेर जेलमा कोचिन्छ भन्नुभएको छ। त्यसकारण जेलमा लगेर कोच्न सक्नुभयो, व्यथितिहरूलाई तोड्न सक्नुभयो, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सक्नुभयो, स्रोत नखुलेका सम्पत्तिहरू, स्रोत त कहाँबाट खुल्नु र, स्रोत नखुलेका सम्पत्तिहरू राष्ट्रपति राष्ट्रियकरण गर्न सक्नुभयो भने नेपालको इतिहासमा तिनवटा कुरा हुने भए। एउटा पहिलो नेपालको प्रधान न्यायाधीश, दोस्रो नेपालको पहिलो महिला प्रधानमन्त्री, तेस्रो भ्रष्टाचारीहरूलाई जेलमा कोच्न सक्ने, पूर्व प्रधानमन्त्रीहरूलाई जेलमा लगेर कोच्न सक्ने, त्यसो तिनवटा रेकर्ड बन्दैछन्। यसको लागि अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई म बधाई दिन्छु, शुभकामना पनि छ। त्यसै गरेर उहाँले ल्याएको गृहमन्त्री पनि तगडा हो, तगडा, किनभने गिरिबन्धु टी स्टेटको फाइल खोल्न सक्ने हिम्मत भएको मान्छे हो। कुलमान घिसिङको बारेमा त मैले बोल्नै परेन, नेपालको उज्यालो हो।
तपाईँ त बडो खुसी हुनुहुन्छ होला कुलमानजी।
म त सबैभन्दा खुसी म नै छु, किनभने मैले पहिला पनि भने, अहिले पनि दोहोऱ्याइदिन्छु, कुलमान घिसिङज्यूलाई त यही घरमा बोलाएर उहाँका चरण स्पर्श गरेको थिएँ मैले। लोड सेडिङ हटाइदिए बापत, लोड सेडिङ मात्रै हटाउनु भएन, अब नेपाललाई उज्यालोतिर, सबै कुरामा उज्यालोतिर लानुहुन्छ भन्ने एउटा चाहिँ हाम्रो कुलमान घिसिङज्यू हुनुहुन्छ। र अहिलेको तिनजनाको मन्त्रीमण्डल सानो बनेको छ, अरू थपिँदै जालान्। अब थप्दाखेरि त्यस्तै खालका गर्न सक्ने निष्कलङ्क र नडराउने साहसी मानिसहरूलाई चाहिँ तपाईँहरूले मन्त्रीमण्डलमा ल्याउनु 11-12 जनाको बनाउने कुरो सुनेको छु। अलरेडी शुभकामना छ। तर तपाईँले जति ढिलो गर्नुभयो, सर्पले दुलोबाट टाउको निकालिसक्यो, यही बेलामा लट्ठीले हानेर प्याट्ट पार्नुभयो भने त्यो दुलोको दुलैमा हुन्छ, होइन भने फेरि उनीहरू फेरि मिल्छन् र तपाईँहरूलाई जेलमा हाल्छन्। होसियार।
भनेपछि सबभन्दा पहिला आफूले भ्रष्ट कोच्ने एउटा हतियार बनाउनु पर्यो होइन त?
हजुर हो, प्रमाण छ, जेनजेडको ग्रुप छ, नेपाली सेनाले इतिहासमै सबैभन्दा राम्रो काम गरेको छ, सेना पनि उहाँसँग छ, जेनजेड पनि छ, जेनजेडका बाबुआमाहरू देशभरिका नागरिकहरू उहाँसँग छन् र विश्वभरि उत्सव मनाए, उत्सव विश्वभरि रहेका नेपालीले उत्सव मनाएका छन्। विश्व जनमत पनि उहाँसँगै छ र छरछिमेकीहरू पनि उहाँसँगै छन्, किनभने छरछिमेकीहरूले पनि भ्रष्टाचार गरेकोहरूलाई त झुन्ड्याउँछन्, गोली हानेर मारिदिन्छन्। त्यसकारण अन्तरिम यो संविधानलाई खारिज गरिदिउँ पहिला, त्यसपछि अन्तरिम संविधान बनाउने कुरा आउँछ। त्यो अन्तरिम संविधान अन्तर्गत कार्यकारी प्रधानमन्त्री बनाऊ। कार्यकारी प्रधानमन्त्री बनाउन सकियो भने, देशभरिबाट छान्न पाइयो भने अवश्य पनि हामीले राम्रो प्रधानमन्त्री पाउँछौँ र उसको क्याबिनेटले मुलुकमा राम्रो गर्छ।
तर डाक्टर साहब, केही पात्रको नाम लिइरहँदाखेरि जसरी गगनजीले पार्टी कार्यालय नै पुगेर हाम्रो मन जलेको छैन, संरचना जलेको हो, अझै पनि हामी एक हिसाबले अगाडि बढ्दैछौँ, नेतृत्व गर्ने ठाउँमा हामी पुग्छौँ भन्ने यस्ता अभिव्यक्ति दिइरहँदा र यता फेरि एमालेका युवा नेता महेश बस्नेतले तरबारका कुरा गरिरहँदाखेरि अलिकति अब चाहिँ फेरि राजनीति फेरि फेरि उनै पुराना सत्ता पदका लागि लिप्त मान्छेहरू जति पनि थिए तिनीहरूकै हातमा पुग्छ कि सत्ता भन्ने पनि छ।
हजुर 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 हजुर, त्यो अलिक हुँदैन, किनभनेदेखि जेनजेड जिउँदैछ, मरेको छैन। जेनजेड फेरि अर्को आन्दोलनको लागि निक्लियो भने उहाँहरू कहाँ पुग्नुहुन्छ भन्ने हिसाब हुन्छ। उहाँहरू भनेको त गुन्डागर्दी गर्ने, जनतालाई ढाँट्ने, ब्रह्म लुट गर्ने। सुन्दैछु गगन थापाजीको जर्मनतिर लगानी छ अरे, महेश बस्नेतजीका कति छन्, यी कुराहरू पनि हिसाब किताब हुन्छन्। अझै यसै गरी बोल्दै जानुभयो भने उहाँहरूलाई गाह्रो देख्छु म चाहिँ। ए ल, तपाईँले उहाँले त्यसो भन्दाखेरि त्योभन्दा मुन्तिरका कमेन्ट्स तपाईँले हेर्नु, पब्लिक कमेन्ट, बाहिर निस्किन तँलाई ठाउँको ठाउँ पारिदिन्छौँ भन्ने छन्। तँ बाहिर मात्रै निक्लिन, अहिले पनि बोल्दैछस्, अहिले पनि बोल्दैछस्, तँ मतियार यतिका वर्ष के गरिस्? तेरा पार्टीका सभापति र तेरी राष्ट्रिय भाउजूले देश चुसेर, गरिब जनताको खुन र पसिना चुसेर पैसा थन्क्याएको तँलाई थाहा थियो, त किन बोलिनस्?
त कहाँ दुलाभित्र पसेको थिइस् भनेर नेपाली जनताले कुरो बुझ्या हुनाले विश्वप्रकाशको त घर उतातिर डढाइ नै दिइहाले। उहाँहरू बाहिर निक्लिएर जनताका माझमा गए भने अनि हेरौँला, यसो लुकेर गएर यसो र उसो भनेर अहिले पनि हिजोको दङदङ्गे छ क्या। हिजो त यिनीहरू साँडे जस्ता थिए नि त, तर अब साँडेका दिन सकिए नेपालमा।
भनेपछि अब साँडेका दिन सकिसकेपछि राज गर्न आएका जेनजी पुस्ताहरूले लखट्न पनि बेर लाग्दैन।
हजुर, नेपाली जनताको खुन पसिना चुसेर पैसा थुपार्ने भ्रष्टाचारीहरू एमाले मात्रै होइन, माओवादी मात्रै होइन, काङ्ग्रेस मात्रै होइन, मुलुक किन गरिब भयो भन्नु त यो त अहिले भेटिएको एउटा सानो टोकन मनी मात्रै भेटिएको। यिनीहरूले विदेशमा थुपारेका छन् पैसा, दुबईमा, जर्मनमा, क्यारेबियनमा, आयरल्यान्डमा सबैतिर उतारेका छन्। यस मामलामा वासिङटन डिसीमा आइटीमा विगत 18 वर्षदेखि काम गर्ने टङ्क दाहालजीले सबैको निकालिदिएकै छ, पैसा ल्याउन सकिन्छ भनेकै छ। यहाँका पैसा र ती पैसा ल्याएर राष्ट्र निर्माणमा लाउने हो, हाम्रा युवाहरूलाई रोजगारी दिने, कल कारखाना खोल्ने, कृषिमय बनाउने हो। मुलुक बल्ल नयाँ जेनेरेसनमा गयो, यो नयाँ जेनेरेसनले मुलुक बनाउँछ र नेपालको सुन्दर भविष्य देख्छु मैले।
डाक्टर साहब, अलिकति फरक धारले हेर्ने भने अहिलेका यी शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो विगतमा, विगतै भनौँ अब त होइन, अनि पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूका लागि जुन किसिमको कारवाही गरे नि जेनजी युवाहरूले, त्यो जायज थियो, ठिक थियो त्यो वृद्ध अवस्थामा?
हजुर, विगत भनौँ नि यिनीहरूको चाहिँ हजुर गर्नु पर्थ्यो नि त। वृद्धावस्था थियो, मरिन्छ भन्ने लाग्यो भए हरिनाम जपेर बस्नु। मैले तपाईँहरूकै च्यानलबाट भनेको थिएँ, अब तपाईँहरू पुगो, तपाईँहरूले छोडिदिनुहोस्, हरिनाम भन्नुहोस् र अर्को जेनेरेसनलाई पुस्तान्तरण गर्नुहोस्, नेतृत्व पुस्तान्तरण गर्नुहोस् भन्दाखेरि उहाँहरू त आलो पालो गर्ने, उसले उसलाई दिने, उसले उसलाई दिने, आर्यघाटमा लगेर नबाल्दासम्म यिनीहरू कुर्सीको लोभी थिए। त बुढेसकाल लागिसक्यो, अब चाहिँदैन, पुगो भन्ने यिनीहरूलाई आएन। छोराले के खान्छ भन्दै थिए, अझ हिल्टन होटेलमा उसको सेयर रहेछ भन्ने कुरो प्रमाणित भइसक्यो। हिल्टन होटेल छ, 73 ठाउँमा जग्गा छ, त्यही बुढा नीलकण्ठमा त्यत्रो आलिसान महलहरू रहेछन्, पैसा थुपार्ने कोठाहरू रहेछन्, मेरो छोराले के खान्छ भन्छन्। अनि गरिबका छोराले चाहिँ के खान्छन्? डोल्पातिरका, कालीकोटतिरका, मुगुतिरका गरिबका छोराले चाहिँ के खान्छन्? तिम्रा भरिया बनाएका नेपालीहरूलाई तिमीहरूले भिजिट भिसामा बाहिर गएर बिचल्ली परेका ती नेपालीका छोराले चाहिँ के खान्छन्? सोच्यौ कहिले? सोचिनौ।
तर जसरी तपाईँले भन्नुहुन्थ्यो नि, यी भ्रष्टाचारीहरूलाई त चियानमा पुगेर त्यो अस्तुलाई ल्याएर पनि कारवाही गर्नुपर्छ भन्नुहुन्थ्यो, तर पैसाका अस्तुहरू त घरभरि बनेको देखियो।
हजुर हो, अब त्यसैमा डढे भन्ने सम्झिनु न, अब यिनीहरूको के अस्तित्व छ? देउपा यसो ज्यान स्यान बाँचो भने, हस्पिटलमा लगेर उपचार सुपचार गरेर बाँचो भने यो जन्ममा तिनले डलर देख्दा अब हेर्दैनन्। डलर देख्दा उनको सातो पुत्लो उडो, हजारको नोट त हात्ती देखे भने यिनको सातो पुत्लो उडो। अब यो जुनीमा यिनले पैसा हेर्दैन,
भनेपछि त्यति डर भयो अब युवाबाट।
यिनीहरूलाई भएन त कुनै पनि बेला गएर ठोकिदिन्छन्, घर देखिहाले, पैसा राखेको ठाउँ देखिहाले।
तर तपाईँले यो भनिरहँदा नि कता कता अब फागुन 21 गतेको चुनावमा यिनै नेता आउँछन् कि भन्ने पनि डर छ क्या।
हो, त्यसकारण त भनेको त सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेकै त्यही हो, तपाईँले इमर्जेन्सी लगाइदिनुहोस् तुरुन्तै, सेना तपाईँको साथमा छ, सैनिक शासन लाउनु पर्ने हो कि इमर्जेन्सी घोषणा गर्नुपर्ने हो, घोषणा गर्नु र एउटा निष्फिक्री चुनाव गराइदिनु र कार्यकारी प्रधानमन्त्रीको प्रावधान राख्नु, संविधान संशोधन गरेर। संविधान संशोधन कसरी गर्ने भन्ने कुरो हाम्रो अहिलेको प्रधानमन्त्री अथवा पहिलाको सम्माननीय प्रधान न्यायाधीशज्यूलाई राम्रो थाहा छ। त्यसै गरी अहिलेको हाम्रो जो गृहमन्त्री हुनुहुन्छ उहाँ पनि कानुनको राम्रो व्यक्ता, कानुनको व्याख्याता नै हुनुहुँदो रहेछ, विज्ञ नै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ।
विज्ञ नै हुनुहुन्छ।
र हामी जनता र सम्पूर्ण नेपाली जनताले चाहिँ अहिले चाहेको भनेको चाहिँ जति सक्दो छिटो यिनीहरूलाई लगेर जेलमा कोच्नु न, अनि नेपाली जनतामा नयाँ उत्साह आउँछ र दुलाभित्रबाट उठ्न खोजेका गोमन सर्पहरूका टाउका चाहिँ नेपाली जनताले वज्र हान्छन्, वज्र हान्छन्, हेर्दै जानु, त्यति आक्रोश छ नेपाली जनतालाई।
डाक्टर साहब, अलिकति फरक परिवेशले हेर्ने भने जसरी हर्क साम्पाङ काठमाडौँ आउनुभएको थियो प्रधानमन्त्री पदको लागि, तर नपाइसके पछाडि फर्किनु भयो।
हजुर हजुर हजुर,
यति धेरै आशा लाग्दा व्यक्तित्वहरू हुँदाहुँदै किन आफै पदका लागि अझै पनि युवाहरू त्यो खालको लोभमा छन्।
हजुर, होइन यस्तो छ।
के भन्ने यसलाई चाहिँ?
अब त्यतिखेर प्रधानमन्त्री को हुने के हुने भन्ने खालको थियो, उसको पनि हुने सम्भावना थियो, उसको पनि सम्भावना थियो, उसको पनि सम्भावना थियो। त्यहाँका युवाहरूले जानुहोस् न प्रधानमन्त्री खाइदिनुहोस् भन्ने कुरा आयो पनि होला, उहाँ आउनु पनि भयो होला। विभिन्न कारणले अहिले मिलेन होला। उहाँले रिसाइराख्नुपर्ने कुरो केही पनि छैन। उहाँले बालेन्द्र शाहलाई धेरै गाली गर्नुभयो, तर बालेन्द्र शाहले भन्नुहुन्छ जति गाली गर्नुहुन्छ गाली गर्नुहोस्, म तपाईँलाई केही जवाफ दिन्न, म खपेरै बसिराख्छु भन्नुभएको छ।
तपाईँकै मित्र हुँ, तपाईँकै उहाँले त I love यूसम्म भन्न भ्याउनु भयो नि।
I love you हो, I love यूसम्म भन्नुभयो। अर्थात् हर्क साम्पाङजीले ढुङ्गाले हान्नुभएको थियो भने उहाँले फुलले स्वागत गरिदिनु भयो।
तर फेरि हर्कजीको जवाब पनि हेर्नुभयो होला, देश कहाँ पुग्यो थाहा छैन, ऊ चाहिँ हाँसेर बस्दैछ जस्ता अभिव्यक्ति के अरे स्ट्याटस लेख्नु भएको थियो।
हजुर हजुर, हो, त्यो चाहिँ उहाँले बुझेरै लेख्या होला, किनभने यसको सबै मास्टर माइन्ड नै बालेन्द्र शाह हो। बालेन्द्र शाह नै हो यसको मास्टर माइन्ड। जेनजी पुस्तालाई कुरा बुझाइदिने, कहिले पोखरा पुगेर, कहिले कहाँ पुगेर, कहिले कहाँ पुगेर यो जेनेरेसनलाई उठाइदिएको। त्यो जेनेरेसन जेडले चाहिँ र अहिलेको हाम्रो मेयरलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेको पनि थियो। उहाँले भन्नुभयो अहिले यो संविधान लेख्ने बेला पनि छ, अहिले भन्नुभन्दा पनि 6 महिनापछि हुने कार्यकारी प्रधानमन्त्रीमा हुनेवाला हो उहाँ प्रधानमन्त्री। त्यही बेलामा हर्क साम्पाङजीले पनि उठे भइगयो नि कार्यकारी प्रधानमन्त्रीमा। के बिग्रेको छ अहिले? अहिले त चुनाव मात्रै गराउने सरकार हो यो। त्यसकारण अहिले हतारिनु भन्दा पनि अहिले चाहिँ कानुन बुझेको, प्रधान न्यायाधीश भइसकेको त्यस्तो त्यस्तो मानिसहरू हुन राम्रो। त्यसमाथि पनि सुशीला कार्की भनेको निडर हो, निडर निडर। अहिले चाहिएकै हामीलाई उहाँ थियो।
डाक्टर साहब, अब अलिकति फरक विषय हेर्ने हो भने जसरी दुर्गा प्रसाईको चर्चा बनेको थियो, नेपाली जनता दुखी पीडितका आवाज उठाउँदै हिँडिरहेका थिए, उनलाई पनि कता कता प्रधानमन्त्रीमा नियुक्ति भएको हेर्न चाहन्थे केही व्यक्तित्वहरूले, तर उहाँ पनि अलिकति पछाडि नै हट्नुभयो।
हजुर हो, हजुर हजुर हजुर,
तर अब मन्त्रीहरूको नाम लिस्टमा दुर्गा प्रसाई राख्दाखेरि कतिको उपयुक्त अथवा नेपाली जनताले आश गर्न सक्छन् सक्दैन?
यसो हो। उहाँले चाहिँ तपाईँले ठिक भन्नुभयो, नेपाली जनतालाई यो मिटर ब्याजीहरू, सहकारी पीडितहरू, ब्याङ्कको चर्को ब्याजका कुराहरू गर्दै मेचीदेखि महाकालीसम्म एउटा चेतना उहाँले फैलाउनु भएको हो। यो कुराको लागि उहाँलाई स्याबासी जान्छ। त्यो नेपाली जनताले कहिल्यै पनि बिर्सिँदैनन्। अब त्यो दिन उहाँले प्रधान सेनापतिज्यूलाई भेटेको पनि हो र मैले पछि सुने अनुसार उहाँलाई 6वटा कि 7वटा मन्त्रालय तपाईँले सम्हालिदिनुहोस् भनेर दिएको पनि रहेछ। त्यसकारण उहाँले त्यो 5-6वटा मन्त्रालयहरू यसो सम्हालिदिएको भए पनि राम्रै हुन्थ्यो, चुनाव भइहाल्थ्यो। र उहाँलाई चाहिँ म देशभरि नै त्यति पपुलर छु भन्ने लागेको भए कार्यकारी प्रधानमन्त्रीमा उठ्नु न त हालिहाल्ला नि जनताले मत, के बिग्रेको छ? यो 5-6 महिना चाहिँ क्रुसियल टाइम हो, यो चुनाव गराउने मात्रै सरकार हो। त्यसकारण मलाई लाग्छ दुर्गा प्रसाईज्यूलाई भन्दा सुशीला कार्कीज्यूलाई कानुनको बारेमा राम्रो थाहा छ, प्रधान न्यायाधीश भएको नाताले पनि र हिम्मतिलो भएको नाताले पनि। किनभने उहाँ दुर्गा सुवेदीजी जस्तो एउटा साहसिक, एउटा साधारण, एउटा सिम्पल। तपाईँलाई एउटा खुसीको कुरा भनिदिउँ विकास भाइ, प्रधानमन्त्रीको निवासमा जाँदाखेरि 2 बोरा चामल र 2 किलो चामल अलिकति नुन बोकेर जानुभएको छ उहाँहरू गाडीमा, राज्यबाट केही पनि खाँदैनौँ भनेर।
भन्नुहोस् भन्नुहोस्।
त्यस्तै त्यस्तै खालका अरू मन्त्री पनि छन्। तलब सलब हामी केही पनि चाहिएन। अहिलेको जो रामेश्वर खनाल हुनुहुन्छ अर्थमन्त्री, उहाँ भनेको नेपालको टप अर्थशास्त्री हो।
अर्थमन्त्री।
उहाँलाई म पर्सनल्ली पनि चिन्छु उहाँ, किनभने अर्थ मन्त्रालयमा हुँदाखेरि उहाँले गरेका सबै कामको रेकर्ड मसँग छ। त्यस्तो राम्रो राम्रो मान्छे भइराखेका बेलामा let us become very optimistic, let us become very hopeful.